सो दाइ, बधाई छ दाइ।
Thank you, thank you so much.
समग्रमा कस्तो रह्यो दाइ?
समग्रमा जर्नी चाहिँ अलिकति डिफिकल्टै भयो। फर्स्टमा चाहिँ हाम्रो टार्गेट च्याम्पियन बन्ने नै थियो। अब यो फर्स्ट लिग पछिको ग्यापले गर्दाखेरि चाहिँ हामीले एक्सपेक्ट गरे अनुसारको रिजल्ट दिन सकेनौँ। प्लस अब यो 18को लागि मात्रै भनेर केटाहरू कलेक्ट गरेको हुँदा त्यो कोअर्डिनेसन कम्युनिकेसनहरू चाहिँ अलिकति ल्याक भएर चाहिँ अब हामीले सोचेअनुसारको रिजल्ट दिन सकेनौँ। तैपनि ठिक छ, यो भनेको प्रोडक्सनको काम हो। अब जति खेल्यो अब डे बाई डे अलिकति इम्प्रुभमेन्टहरू भइरहेछ, ठिक छ, यसलाई पोजिटिभलै लिनुपर्छ। अब सोचेअनुसारको रिजल्ट चाहिँ नआएको यसमा चाहिँ।
सो यो लिगको लागि भनेर यो चर्च बोइजले प्लेयर चाहिँ कसरी सेलेक्ट गरेको थियो कि कस्तो थियो प्रोसेस?
अब यो अहिले चाहिँ हामीले 18को लागि सेलेक्सन गरेको थियो पनि र हामीले लिमिटेड प्लेयरहरू राखेको थियौँ। र यो फर्स्ट लिगको ग्याप नहुँदा हामी टप 5मा थियौँ, राम्रै थियौँ। तर यो ग्यापमा चाहिँ अलिकति अब कस्तो भने बाहिरको प्लेयरहरू कोही कता कोही कता हुँदै गर्दाखेरि त्यसले गर्दा चाहिँ अब पुरा स्क्वाडको प्लेयर पनि 3-4वटा गेम पछाडि आइपुग्ने, त्यसले गर्दा अलिक ठुलो समस्या आयो। त्यही हो, अब के अरू।
सो ओभरअल त्यो तपाईँले प्लेयरबाट जस्तो किसिमको एक्सपेक्ट गर्नुभएको थियो त्यो म्याच भयो त?
त्यो चाहिँ पक्कै पनि भएन। त्यही अब जुन हामीले अब individually all guys are best है, सबै राम्रो छ, तर एज अ टिम चाहिँ हामीले अलिकति जुन खेल्नुपर्ने थियो त्यो सकेनौँ। सेकेन्ड लिगमा चाहिँ हामी चुकेको हौँ। अब यो कुरा हामीले एप्रिसिएट गर्नुपर्छ र आगामी दिनमा चाहिँ हामी योभन्दा बेटर चाहिँ बनाउँछौँ। र अब यसमा पनि अचिभमेन्ट भनेको यहाँबाट सबै त नभनौँ, दुई तिनजना प्लेयरहरू चाहिँ सिनियर टिममा अब ट्रेनिङमा जान्छ, सिनियर टिममा इन्क्लुड हुँदैछ। हाम्रो अचिभमेन्ट, हाम्रो विन भनेकै त्यही हो। अब टार्गेट त च्याम्पियन हुने हो, सकिएन। 16को चाहिँ अब आउने 16मा चाहिँ राम्रो गर्छौँ हामी, अझ योभन्दा बेटर गर्छौँ।
सो यो लिगले चाहिँ प्लेयरहरूलाई कस्तो खालको एक्सपोज दियो जस्तो लाग्छ?
यो त पक्कै पनि धेरै राम्रो कुराहरू नि, जति लिगहरू भयो त्यति प्लेयरहरू प्रोडक्ट हुने, उनीहरूको ट्यालेन्टहरू देख्न पाइन्छ। लिग गेममा अब हारे नि जिते नि म्याक्सिमम् गेमहरू खेल्न पाउँछ। तर एउटै कुरा यो फिक्चरहरू चाहिँ अलिकति मिलाएर राखिदिनु भयो भने सजिलो हुन्थ्यो। त्यसले गर्दा मेरो केही खेलाडीहरू अझै घाइते हुनुहुन्छ, किनभने अब मिनिमम पनि 24 आवर्स 48 आवर्स त रेस्ट चाहिने, अब 24 घन्टामा गेम राखिदिनु भएको छ। हुन त उहाँहरूको पनि बाध्यता होला, धेरै इभेन्टहरू गर्नु छ, त्यसलाई होला नेक्स्ट टाइम चाहिँ अब यो एउटा चाहिँ इम्प्रुभ गरिदियो भने यो युथ डेभलपमेन्टको लागि सबभन्दा बेस्ट पाथ, बेस्ट वे नै यही हो। राम्रो एन्फालाई thank you भन्न चाहन्छु, यो अपर्च्युनिटी दिनुभयो। हामी कोचहरूलाई नि सिक्ने मौका पायौँ, लगायत खेलाडीहरूले नि आफ्नो ट्यालेन्ट सो गर्ने ठाउँ पाए। It's a good opportunity for everyone.
So overall अब तपाईँको त्यो टिम प्लेयरहरूलाई, 18को प्लेयरहरूलाई कसरी मिस गर्नुहुन्छ?
अब यस्तो छ, सबै प्लेयरलाई चाहिँ राख्न गाह्रो छ, हजुरलाई पनि थाहा छ अहिले फुटबलको कन्टेस्ट यस्तो छ। अब म्याक्सिमम् अहिले अब बी डिभिजन क्लबहरूले पनि अब हाम्रो प्लेयरहरूलाई अप्रोच पनि गरिरहनु भएको छ। यो कुरा पनि राम्रो कुरा हो। रिजल्ट वाइज होला हामी अलिक तल ऱ्याङ्किङमा आयो योपालि। ओभरअल सबै समग्रमा राम्रै भयो, धेरै कुराहरू सिक्ने मौका पाइयो। अब यो त हामी त लर्निङ टाइममा छौँ नि होइन। अब फर्स्ट टाइम यो 18 आफ्टर लङ टाइम यो 18 भएको हो। अब यसले गर्दा पनि देशको लागि अनि क्लबको लागि अब यस्तो खेलाडीहरू पलायन भएको अवस्थामा अब यो खेलाडी प्रोडक्सनमा चाहिँ ठुलो योगदान पुग्छ र यो राम्रो भन्छु म चाहिँ, राम्रो गरेको हो भन्छु। Thank you भन्छु म एन्फालाई होइन, thank you so much. तपाईँहरूले गर्दाखेरि अब राम्रो राम्रो प्लेयरहरू निस्किने चान्सेस छ। अब तर यो ब्रेक चाहिँ हुनु भएन, जस्तै अहिले योपालि भयो, नेक्स्ट सिजन हुन्छ हुँदैन यो कुरा हुनु भएन। अब कन्टिन्यू हुन्छ भने चाहिँ हामी पनि त्यही अनुसार प्रिपेयर गर्छौँ, योभन्दा मोर बेटर बनाउँछौँ। आगामी डेजहरूमा योभन्दा बेस्ट बेस्ट प्लेयरहरू प्रोडक्ट गर्न सकिन्छ। र चर्च बोइजले अहिले खेल क्षेत्रमा राम्रै गरिरहेको छ, सिनियर टिम जहाँ पनि फाइनल पुगिरहेको छ। जुनियर यिनीहरू त अब they are just learning होइन, भोलिको दिनमा सिनियर टिममा उनीहरूको नि सबै प्लेयर त भन्दिनँ, दुई तिनजना प्लेयरहरूले अब चाँडै नै सिनियर टिममा पनि चान्स पाउँछ। अध्यक्षज्यूले पनि भन्नुभएको छ र उनीहरूले त्यो लेभलको पर्फर्मेन्स पनि दिइरहेको छन्। Thank you.